आसन्न निर्वाचनको एक महिना अवधि अगावैबाट सेना परिचालन गरिएको छ। फागुन 21 को निर्वाचन सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी पाएको नेपाली सेनाले बेस खडा गर्ने तथा हवाई गस्ती समेत सुरु गरिसकेको छ। 165 वटै निर्वाचन क्षेत्रमा हवाई सुरक्षा तथा गस्ती सहित हवाई साधनहरू तयारी अवस्थामा राखेको छ। निर्वाचन लक्षित 80,000 सेना मतपत्र छपाई, ढुवानी, मतदान स्थल र मतगणना स्थलको सुरक्षामा खटिँदैछन्।
फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन बुधबारबाट सेना परिचालन गरिएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण बनाउन एकीकृत सुरक्षा योजना 2082 अनुरूप नेपाली सेनाको संयोजनमा चारवटै सुरक्षा निकाय परिचालित भएका छन्। जसअनुसार आवश्यकता अनुसार नेपाली सेनाले प्रत्येक जिल्लामा कम्पनी अपरेटिङ बेस COB खडा गरेर नेपाली सेनाले सुरक्षा प्रदान गर्दैछ। सेनाले 77वटै जिल्लामा आवश्यकता अनुरूप 4 देखि 5वटा बेस बनाएर संयुक्त गस्ती समेत सञ्चालन सुरु गरेको छ। सेनाले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालसँगको समन्वय र सहकार्यमा विमानस्थल, कारागार लगायत महत्वपूर्ण संरचनाको सुरक्षा जिम्मा बुधबारबाट लिएको छ। एकीकृत सुरक्षा योजनाले मार्गनिर्देशन गरे अनुरूप निर्वाचनको एक महिना अघिबाटै फिल्डमा फौज परिचालन गरिएको हो।
हामीले चाहिँ तेस्रो घेरामा बसेर सुरक्षा गर्छौँ र यो यही समयमा चाहिँ हामीले चाहिँ यो अन्य सुरक्षा निकायहरूले लिँदै आएको महत्त्वपूर्ण संरचनाहरूको ड्युटी पनि नेपाली सेनाले एक महिना अगाडि चाहिँ लिएर नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई सम्बन्धित ठाउँहरूमा जानको लागि हामी सहजीकरण गरिदिन्छौँ। त्यसगरी यो नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले लिँदै आएको यो एयरपोर्टहरूको, विमानस्थलहरूको सुरक्षा लगायत कारागारहरूको सुरक्षा नेपाली सेनाले नै लिन्छ यो निर्वाचनको अवधिभरको लागि।
यस्तै निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले काठमाडौँ सहित 3वटा एयरबेसबाट हवाई गस्ती समेत सुरु गरेको छ। निर्वाचन सुरक्षा व्यवस्था अन्तर्गत नेपाली सेनाले 3वटा चरणमा सुरक्षा प्रदान गर्नेछ। निर्वाचन पूर्वको मुख्य जिम्मेवारीमा सेनाले मतपत्र छपाई, मतपत्र ढुवानी, मतदान स्थलको सुरक्षा, मतपेटिका ढुवानी र मतगणना स्थलको सुरक्षासम्मको जिम्मेवारी सम्हाल्नेछ भने तेस्रो घेरामा रही राजनीतिक दल, उम्मेद्वार, मतदाता र निर्वाचनमा खटिएका कर्मचारीलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनेछ। निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सबै जिल्लाहरूमा स्थानीय प्रशासन, निर्वाचन अधिकृतको कार्यालय तथा चारवटै सुरक्षा निकाय सहितको सुरक्षा समितिबाट समन्वय गरी परिस्थिति अनुसारको सुरक्षा संयन्त्र तयार गरिएको छ।
कमान्ड पोस्ट छ। यी सबै संयन्त्रहरूमा चाहिँ हाम्रो नेपाली सेनाको प्रतिनिधित्व रहेको हुँदाखेरि अहिले हामीले एक निकै समन्वयात्मक ढङ्गबाट काम गरिरहेको अवस्था छ। तपाईँले भने जस्तै अब विगतका निर्वाचनहरूमा पनि हुन्थे कि नेपाल प्रहरीले खटिएको जस्तो विशेष गरिकन कारागारहरू जस्तो लगायतका भाइटल इन्स्टलेसनका ठाउँहरूमा अब नेपाली सेनाले चाहिँ जिम्मा लिनुहुन्छ र त्यही अनुसार चाहिँ अब सबै सुरक्षा निकायहरू समन्वयात्मक हुँदाखेरि अहिले तपाईँलाई म के ढुक्क दिन चाहन्छु, ढुक्क बनाउन चाहन्छु भने अहिले हामीले जुन किसिमबाट निर्वाचनको तयारी गर्नु पर्थ्यो र निर्वाचनका हाम्रो जुन व्यवस्थापकीय कामहरू छन् यी सबै कुराहरूमा चाहिँ हामी एकदम एउटा चुस्त ढङ्गबाट हाम्रो तयारी भएर हामी त्यही अनुसार चाहिँ अहिले पनि कार्यक्षेत्रमा सुरक्षा निकायहरू चाहिँ परिचालन भइरहेको अवस्था छ।
सरकारले संवेदनशीलताको आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र गुप्तचर विभागबीच समन्वय गरेर सुरक्षा रणनीति अपनाएको छ। निर्वाचन आउन एक महिना मात्र बाँकी रहँदा सुरक्षा प्रबन्धलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने योजना अनुरूप नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, निर्वाचन प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कुल 3,38,890 सुरक्षाकर्मी निर्वाचनको दौरानमा खटिँदैछन्। यस्तै नेपाल प्रहरी र निर्वाचन प्रहरीले मतदान स्थलको भित्री घेराको सुरक्षा गर्नेछन्। दोस्रो तहको सुरक्षा घेराको जिम्मेवारी सशस्त्र प्रहरी बलले लिनेछ। फागुन 21 को निर्वाचनका लागि कुल 1,89,03,689 मतदाता कायम रहेका छन्। निर्वाचनमा 3,406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचनका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ।